प्राचीन समयको गलकोट भन्नाले पूर्वको बिहुको काठेखोला, पश्चिममा पाण्डवखानीको काभ्रेखोला, उत्तरमा म्याग्दी रुमको देउराली र दक्षिणमा गुल्मीको मुसिकोट निबुवा खोलासम्मको भूभागलाई जनाउँदथ्यो। नेपाल भित्रको नेपाल भनेर चिनिने जिल्ला बागलुङ हो। यस जिल्लाको मध्य भागमा ताराखोला गाँउपालिका अवस्थित रहेको छ। यस गाँउपालिकाको पूर्वमा काठेखोला गापा र पश्चिममा ढोरपाटन नगरपालिका, उत्तरमा म्याग्दी जिल्ला र दक्षिणमा गलकोट नगरपालिका पर्दछन्। पाँच वटा वडा रहेको यस गाँउपालिका साबिकका अर्गल, अमरभूमी, हिल र तारा गा.वि.स मिली बनेको छ। यस गापाको सबैभन्दा होचो भाग समुन्द्री सतहबाट करिब 1400 मिटरदेखि सबैभन्दा अग्लो भाग डुँडेलेकको धुरी करिब 3500 मिटर उचाइमा रहेको छ। विभिन्न भौगोलिक तथा सांस्कृतिक रूपमा विविधतायुक्त यस गाउँपालिकामा जनजातिहरूको बसोबासको बहुल्यता रहेको छ। ताराखोला गाउँपालिका 1 स्थित गाईघाट झरना पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। प्राकृतिक सुन्दरतायुक्त झरना अवलोकन गर्ने आन्तरिक पर्यटकको संख्या दैनिक बढ्दो छ। पूर्वाधार निर्माणकै क्रममा झरनाको भित्रपट्टि फेला परेको गुफाले पनि पर्यटकीय आकर्षण थपेको छ। 50 मिटर अग्लो झरना अवलोकनसँगै प्राकृतिक तलाउमा स्नान र पौडीका लागि समेत पर्यटक आउने गरेका छन्। गाईघाट झरनालाई ताराखोला गाउँपालिका छिर्ने प्रवेशद्वारका रूपमा समेत लिने गरिन्छ।
वरिपरि दुई ठूला पहाड, त्यही पहाडको बीच भागबाट छमछम गर्ने झरना र झरना छेउमा कलकल बग्ने दरम खोलाको मिश्रित दृश्यले जो कोही प्रकृति प्रेमीलाई लोभ्याउने गर्छ। गलकोट आउने पर्यटक एकपटक झरना पुग्नुपर्छ। अग्लो छाँगाबाट खस्ने आकर्षक झरना, झरना खस्ने पहाडभित्रको गुफा, व्यवस्थित पोखरीले पर्यटकलाई लोभ्याउने गर्छ। झरनासम्म पुग्ने सडक मार्गको पहुँच सहज भएको हुँदा व्यक्तिगत तथा सामूहिक रूपमा जान सजिलो र पहुँचयोग्य छ।
यो राजा महेन्द्र आएर यहाँ बसेर 16 सालमा माछा खाएको अरे, हड्डी अड्केर भन्न न। यहाँ महेन्द्रले देश भ्रमण गर्ने बेलामा यहाँ आएर मृगलाई लखटेर बिपीलाई बन्दुक दिएर गए।
अनि विश्वेश्वर प्रसाद तिनीहरू कुरिराखेछन्, त्यो मृग त्यहाँ निस्केनछ र पछि विश्वेश्वर प्रसाद कोइरालालाई तिमीले हान मृग आऊ भनेर राजा महेन्द्र फर्केका रहेछन्। अनि पछि मृग देखेपछि ल सरकार आयो मृग भन्दा मैले हान्दिनँ, तिमीले यो हान भनेर बिपीले हानेछन्। 10 राउन्ड हान्दा पनि मृगलाई हान्न सकिँदैन, अरूले मारेर खाएछन्।
वर्षे माओवादी जनयुद्धको प्रभाव समग्र गलकोटमा नै पर्यो। जनयुद्धको सबैभन्दा बढी प्रभाव ताराखोला क्षेत्रका साबिकका अमरभूमि, अर्गल, हिल र तारामा परेको थियो।
ताराखोला।
सामाजिक रूपमा सबै जाति र समुदायका मानिसहरूको बसोबास गर्दै आए पनि विशेष गरी साबिकको तारा गाविसमा तरामी मगरहरूको बाहुल्यता रहेको पाइन्छ।
कुन? त्यो निलो साइलीको हो।
यी तरामी मगरहरू पहिले डोल्पाको ताराबोट भन्ने स्थानबाट आएको भन्ने भएको हुँदा उनीहरूलाई तरामी मगर भनियो र उनीहरू बसोबास गर्ने स्थानलाई तारा भनियो भन्ने भनाइ रहेको त्यहाँको पाकाहरूको भनाइ रहेछ। यिनै मगरहरू दरम खोला गाईघाट भन्दा माथिको जलाधार क्षेत्र किनारहरूमा बसोबास गर्दै आएको हुँदा यो क्षेत्रलाई ताराखोला भनिएको रहेछ।
ताराखोला क्षेत्रमा विविध जाति, वर्ग, धर्म, संस्कार र पेसाका मानिसहरू हुँदाहुँदै पनि सबैको परस्पर साझा पहिचान भनेको ताराखोले शब्द नै हो। हामी ताराखोले हौ भन्ने भावनाले एकताको भाव झल्काउँदछ। ताराखोलामा उत्पादित खाद्यान्नहरूमा आलु, भागो, भटमास, मकै, जौ, उवा आदि पर्दछन्। घरेलु वस्तुहरू डोको, डाली, सोली, काइयो, खुर्पेटो जस्ता वस्तुहरू पर्दछन्। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला है।